डिग्री ताली मैले बजाउने सब भुलेछ क्या। ओइ काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही, ए मलाई मलेसिया, ए मलाई दुबई पनि, ए मलाई अमेरिका, ऐलैनो भैँसी दुहुन छु, दुई गिलास दुध खान्छु, ए मलाई पोसिलो नि, ए मलाई रसिलो नि, ए मलाई कालो बङ्गुर। कति अरूले कति दुःख गरी गाइरहेछ।
त्यसो भए त गाउँको सबै कालो बङ्गुर, सबैजना मैले जस्तो त हेरिरहने।
लाग्छ। अनि अब कसको आवाज निकाल्नु? ए नाच्ने हो?
रुमाल धो नाच न, रुमाल धो। उसको जीवनमै मेल खाने गीत गाउँदैछु। रुमाल धोको छु मेरो छेउमा। साह्रै यो डाँडा म खतरा गाइन्छ, हेर्नुहोस् है, यसको जीवन नाच्नु पर्ने भयो तिमीलाई म मेल खाने गीत गाइन्छु। उसको जीवनमा उसले गाउँदाखेरि यसरी गाउनुपर्छ। रुमाल धो, ताली बजाउनु। रुमाल धोको छु मेरो छेउमा कोही केटी नआउनु, म त बोको छु। भगवान श्रीकृष्ण घरभित्र पसेर ठेकी फोरेर दही चोरेर खाने भगवान मान्छन्, हो कि न? भगवान श्रीकृष्ण घरभित्र पसेर ठेकी फोरेर दही चोरेर खाँदा नि भगवान मान्छन्। जब म बारीको सुन्तला चोर्न किन ढुङ्गाले हान्छन् भने। अहिले अब समापन कार्यक्रम छ अरे, त्यसपछि फेरि एकछिन तपाईँलाई रमाइलो गरेर हामी जानेछौँ। एकछिन बस्नु है त, एकछिन यहाँ हाम्रो सरले बोल्नुहुन्छ एकछिनमा।
कुन जुनीको ऋण खाएको रहेछ यो मान्छे हो, खालि खालि। अनि तिमी चाहिँ के कालो बङ्गुर?
हेर भाइ, कालो बङ्गुर होइन कि यही अनुहार कालो भयो भने छ नि महाकसम केटीहरू फिदा खा मसँग।
भनेर
यति यति हातिमा त केटी पुग्ली ढल्छ। फोटो खिच्नुहोस्, फोटो खिच्दा नि स्माइल हेर्नु न। म साह्रै राम्रो मान्छे, अनि अघि मैले छोरी दिने भनेर पक्कै पनि कतिजना अन्टीहरू त मलाई छोरी दियो त्यो गरेर होला, त्यो पनि हुनसक्छ। अहिले म माग्दिनँ किनकि म भर्खर 26 वर्ष, म आफूलाई 16 वर्ष सम्झिन्छु। म यही गाउँमा पढेँ, यहाँ काठमाडौँ पढेँ, पढे पनि सकिसक्यो। बोल्न जान्दैन स्पिकर तिमीलाई, कोट लाउँदा नि नसक्ने, टाइट कोट यसो गर्दा पट्टै फाट्ला जस्तो, यस्तो खालको मान्छे छ।
पछाडि ठिक छ?
एकछिन हेर्नुहोस् है, यो भाइ चाहिँ एकदम खतरा मान्छे। म बच्चा जन्मिँदा कसरी रोको, म यता एक्सप्रेसन दिन्छु, कस्तो पसिना आउने, कस्तो गर्मी ठाउँ हो यो दाइ भनेर नमिल्ने गाह्रो ठाउँ छ।
ए तिमी बच्चा छँदा भनेपछि रोइदिन।
म बच्चा जन्मिँदाखेरि कसरी रोको, तिमीले त्यो गर, म तिमीलाई मान्छु, सक्छ?
अब गाह्रो भयो भने त फेरि अब तिमी जन्मिँदा कस्तो गरेर जन्मिँदै जन्मिँदै मलाई के थाहा नि।
अनि आवाज म रुन्छु,
पक्कै पक्कै पनि बच्चा जन्मिँदा रोएर जन्मिन्छ।
म एक्सप्रेसन गर्छु कसरी रोको है। यता यता चाहिँ आवाज सुनि मलाई यता आउन, अलि यता आउन, यहाँ उता उता स्पिकरमा टुटु आइहाल्छ नि। ल यहाँ बसेर
यो मान्छे जन्मिँदाखेरि कसरी जन्मियो भने है
यो रुँदाखेरि एक्सप्रेसन हेर्नु है मेरो फेसको।
यसरी एकदम नन स्टप रोएको।
धेरै धेरै रुन्छु म, थोरै रुँदिनँ, अलिक लामो रु।
यति हो, तिमी यहाँभन्दा धेरै रुँदै रोएनौ।
म फेरि भोक लाग्दा खतरा रुने मान्छे, भोक लाग्यो नि हेर्नु त। यो त अघि आमाले दुध खाँदाखेरि अलिकति गाह्रो भएर म अब झन् भोक लागेपछि झन् खतरा रुने मान्छे, भोक लाग्यो खतरा रुने।
भोक लाग्यो भने धन्न यहाँभन्दा धेरै रोएको भए दाँत मात्रै देखिन्थ्यो है।
यार अब कसको घरमा बाख्रा छ?
किन मलाई पोको सम्झिरहेको तिमीले? भागिहाल्छु
कसको घरमा बाख्रा छ? हात उठाउनु साह्रो एकछिन नलाजाइकन उठाउनु न सबैजना।
नुवाकोटमा बाख्रा छैन भाइ, बचियो आज।
ल यहाँ भाइ, बाख्राले बच्चा जन्माउँदा कसरी बच्चा जन्माउँछ त्यो गरेर देखाउनु ल।
ए भाइ ए कस्तो त्यो साउन्डै मिलेन क्या त्यसका बाजे, हेर नि त्यहाँ। हेलो, अब बच्चा जन्मिँदा कस्तो गर्छ त्यो त बाघीलाई हेरेर सोधेपछि पो थाहा हुन्छ त नि, मलाई थाहा हुन्छ।
होइन, त्यो बाख्राले बच्चा जन्माउँदा कसरी त्यो हुन्छ नि, बच्चा जन्माउँदाको अवस्था के त्यो तिमीले गरेर देखायो भने तिमीलाई मागेको यो गाउँको एउटा केटी खोजिदिन्छु मै।
अब
केटी खोजिदिनु रेडी है कि सबै केटी सिद्धिसक्यो?
अब केटी पाइन्छ भने त मेहनत गर्नु परिगयो केटा हेर।
तर यसो बिहे भइसक्यो, बुढी प्रेग्नेन्ट छ, हाँस्दा पनि माग राक्षस हाँस्दा।
भाइ यो हाँसो भनेको वर्ल्डको सबभन्दा खतरा हाँसो, अनि हुने नभएको आरोप लगाएपछि हाँसो लाग्दैन।
ल रेडी है, म माइक बन्द गर्छु। बाख्राले बच्चा जन्माउँदा कसरी बच्चा जन्माउँदाखेरिको अवस्था है त।
आमाहरू रुनु,
पक्कै पनि यहाँ बाख्रा भएको होला, मलाई चाहिँ बाख्रा छ भन्दा पनि अलिकति इज्जत जाने जस्तो गरेर कसैले हात उठाएन, तर सबै घर बाख्रा चाहिँ त्यो बाख्रा मै लान्छु, कसैले हेर्नुहोस् न। तर दाइ त्यो गाडीमा बाख्रा कतिवटा अट्छ त्यो पनि भनिहाल्नु है। ल रेडी है, यता यता दर्शक छ, तिमी पछाडि यता यताबाट
ए यहाँ त्यो
यताबाट बाख्राले बच्चा जन्माउँदा कसरी बच्चा जन्माउँछ
त्यसपछि एउटा केटी खोजिदिने, खोजिदिने हो, आफैले केटी पाउँछ कसरी खोज्दै
ल खोजिदिने। ल रेडी हो? यो बाख्राले यो बाख्रा होइन, यो भाइले बाख्राका बच्चा जन्माउँदा कसो गर्छ? सबैजनाले मन पऱ्यो भने ताली बजाउनु हुन्छ? यो अङ्कलले मात्र हुन्छ भने पक्कै बाख्रा जन्माउँदा मात्रै हेरेको नि तपाईँले।
सुन्ने हो।
सबैजनाले हुन्छ? अलिक ठुलो स्वरले बोल्नु न, हुन्छ? बस त्यो अङ्कल साइला दाइ ठिक छ, आफ्नै साइला दाइ एक तेह्र दिने दाजुभाइ जस्तो। तपाईँलाई केही पऱ्यो भने म छु, तपाईँलाई कसरी के गरेँ भने मलाई भन्नु, म आउँदिनँ, टाढा छ भ्याउँदैन है। ल है, अब रेडी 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 1 2 भन्नु न केटी केटाकेटी खोइ, रेडी 1 2। कोही नपढेर छ, पढाउनै आफ्नो छोरा जाऊ 1 2 3 आउँदैन हौ, पढ्नु परेन केही सुने काली। रेडी 1 2 3 है ल, रेडी 1 2 3 गो।
बच्चा जन्माइदिने, ए यसरी बाख्राले बच्चा कसरी जन्माउँछ है त, सुरुमा यसरी।
स्टाइल पनि अलिकति देखाइदिएन, अलिकति यसै यति यसै गरेर पनि देखाउँछ।
अब स्टाइल देखाउनलाई म बाख्री होइन क्यारे। सुरुमा यसरी यसरी जन्माउँछिन्
बच्चा आइसक्यो, बच्चा आइसक्यो, बच्चाले पनि अब बोल्छ नि त, हेर
वाइट। अनि त्यसपछि के गरौँ भन्नु, अब केटी त मिलाइदिनु भइहाल्यो केटा।
होइन, त्यो बाख्राले बच्चा जन्माएपछि त्यो बच्चा जन्मेको बच्चा रुँदैन, त्यो रो पनि गर्नु पऱ्यो नि।
ए रुन्छ रुन्छ यसरी।
अब माया गर्यो आमाले, फेरि बच्चा करायो, फेरि चाट्यो, एक चरण
चाट्न पनि पर्यो।
खतरा ट्यालेन्टेड।
त्यही भएर यो मान्छे यति कालो भएको हो कि दुर्विसालाई लाटो रिस उठेर आयो फेरि अहिले त।
अब बाख्रा पनि बनाएँ है,
दाइ अब केही नबनाने यार,
कुकुर कुकुर बनाइदिउँ। यो गाउँमा फेरि कुकुर खतरा रहेछ, बाटोबाट पनि झगडा गरेर हिँड्दो रहेछ।
कालो कुकुर।
म राम्रो कुकुर, यो झन् बिग्रियो भुस्सा कुकुर। हेर्नुहोस् दर्शकबृन्दहरू, कुकुरलाई तपाईँहरू कुकुर नभन्नुहोस्, तपाईँलाई पो थाहा छ कुकुर, मलाई पो थाहा छ कुकुर, त्यो बिचरा कुकुरलाई के थाहा छ? त्यसले न आफूले आफूलाई यो कुकुरहरू कति कराएर भनेर आएको कि हामीलाई, बुझ्नुभयो नि? त्यो कुकुर हामीलाई पनि त्यो कुकुरले कुकुर भनेर आउनुसक्छ, त्यसैले मिलाएर कुकुर भन्नु है त। ओके, अब कुकुरले अब सुरुमा कुकुर, सानो कुकुर कसरी घुक्छ भाइ?
तपाईँ पनि त्यो माइक बन्द गरेर मुखको आवाज निकाल्नु न एकछिन, यो माइक एकछिन मलाई दिनु, तपाईँ मुखले मात्रै के,
त्यस्तो पर्दैन भाइ।
तपाईँ जसरी अघि रुनुभएको थियो त्यसरी एकछिन माइक तल गरेर
तिमीलाई यहाँ कुकुर गराउँदाखेरि कोही एक दुईवटा कुकुर आयो भने चाहिँ म तिमीलाई साँच्चीकै कुकुर ए मान्दिनँ, मान्दिनँ है।
ल केटो थियो।
रेडी हो? पहिलो आवाज
कस्तो कुकुर?
सानो कुकुर,
सानो कुकुर तिमी जस्तै यसरी।
कुकुर आयो, पछाडि हेर्नु त, आयो आयो आयो, ऊ पछाडि हेर्नु, हेर्नु न साँच्ची धर धर्म तपाईँ विद्या नष्ट। ऊ आयो, तिम्रो आयो आयो आयो, यही नजिक आउँछ क्या। त्यहाँ कुकुरलाई अलिकति एकचोटि हो, ऊ ध्यान न कुकुर, ऊ आए, ऊ हेरे हेरे, यहाँ छ भाइ, यहाँ छ भाइ, यहीँ तेरो बाउ यहाँ छ भाइ, भाइ यता यता, तेरो बाउ यता। ऊ ऊ हो बिचरा सस्पेन्स भइसक्यो, कहाँ बच्चा रह्यो भनेर। एकछिन फेरि भाइ, ऊ हेर उसले, ए ऊ अर्को आयो, अर्को आयो, अर्को आयो, ए आयो, झगडा पऱ्यो ल, त्यत्रो साले झगडै पारेछ रे खाले। हेर्नु त हजुर, कुकुरलाई बोला भन्दा त सौतीले आमा छोराछोरीले झ्याप्पै झगडा पारिदियो। अब भएन, भए पनि ठुलो कुकुर, अलिक ठुलो कुकुर
ठुलो कुकुरमा गर्थेँ।
गर्नु गर भाइ, तिम्रो ट्यालेन्ट खतरा रहेछ। ल ठुलो कुकुर, ए ठुलो कुकुर हो यो, सानो अलि ठुलो, अलि ठुलो भोटे कुकुर। अब त्योभन्दा ठुलो कुकुर ठोक्ने खालको कुकुर ढ्याङ्गै यो कसलाई टोक्ने खोइ? ल तिमी पहिला गर न, रेडी? ठुलो कुकुर है,